आशिका तामाङलाई पार्टीमा स्वागत गर्छु, मेयर हर्क साम्पाङको ठुलो घोषणा। श्रम संस्कृति पार्टीमा किन चाहिन्छ अभियन्ता? दर्शकवृन्द नमस्कार। धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका संस्थापक हर्क साम्पाङले सामाजिक अभियन्ता आशिका तामाङलाई आफ्नो पार्टीमा स्वागत गर्ने मन भएको सार्वजनिक रूपमा व्यक्त गरेका छन्। फागुन 21 गते हुने चुनावलाई लक्षित गर्दै पार्टी खोलेको मेयर साम्पाङले पछिल्लो समय सामाजिक अभियन्ताहरूलाई आफ्नो पार्टीमा ल्याउने प्रयास गरिरहेका छन्। उनले आशिका तामाङ लगायत विभिन्न अभियन्ताहरूलाई पनि पार्टीमा स्वागत गर्न चाहेको बताउँदै श्रम र भ्रम बीचको फरक बुझ्न र बुझाउन सबैलाई लागि पर्न आग्रह गरेका छन्। मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत यो आशय व्यक्त गर्दै अभियन्ताहरूको सक्रियता आफ्नो पार्टीलाई आवश्यक रहेको संकेत दिएका छन्। यो आग्रहले श्रम संस्कृति पार्टीको प्रभाव र विस्तारमा महत्त्वपूर्ण अर्थ राख्ने देखिएको छ। तर मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा आशिका तामाङ जस्ता लोकप्रिय अभियन्ताहरू प्रवेश गरेमा नेपाली राजनीतिमा कस्तो परिवर्तन आउन सक्छ त? के श्रम र भ्रम बीचको फरक छुट्याउन तपाईँ उहाँको आह्वानसँग सहमत हुनुहुन्छ? आफ्नो विश्लेषण र विचारसहित कमेन्ट बक्समा खुलेर लेख्नुहोला।